राखेपछि चाहिँ अहिले यति धेरै मह बनाएको यो सबै मह हेर्नु त कस्तो मजाले टालेको छ कि म यसलाई बिस्तारै निकाल्नेछु, सबै भित्रको अरू फ्रेम पनि हेर्नेछु। आहा, मह भनेको त हेर्नुहोस् न टक्कै स्याहार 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 स्याहार। हेलो नमस्ते, के छ सबैजना सञ्चालयमा हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई फेरि पनि अर्को हाम्रो नयाँ भिडियोमा स्वागत छ। म कमल थापा। आज म हाम्रै पुरानै ठाउँमा आएको छु। मैले योभन्दा अघि पनि धेरै भिडियो राखेको थिएँ, तपाईँहरूले यस्तो गाउँ किन छान्नु भएको, यति रमाइलो ठाउँ भन्नुभएको थियो। र आज म फेरि यहीँ घरमा आएको छु। मैले अघिल्लोचोटि तपाईँहरूलाई यहाँ आफै आएर बसेका मौरीहरू देखाएको थिएँ। हामीले जाने बेला यहाँ छोड्दाखेरि लगभग दुई घार जस्तो हामीले भित्ते घार छोडेका थियौँ। भित्ते भन्दा एक घार मुरे घार, अब मुरेको त निकाल्नाले अलिकति धौवै हुने भयो, अब लान पनि हुने मिल्ने कुरो भएन। त्यसले गर्दा एक घार हामीले मुरे घार छोडेका थियौँ र एक घार हामीले भित्ते घारमा मौरी छोडेका थियौँ। अहिले भने हामीसँग 9 घार मौरीहरू छन्, आफै आएर बसेका र हामीले अझ घारहरू राखिदिएको भए सायद मौरी त्योभन्दा धेरै पनि आउँथ्यो होला। हामीले भएका घारहरू राख्दाखेरि चाहिँ हाम्रो यही घरमा अहिले 9 घार मौरी छन् र म आज यहीँ मह काट्दैछु। सायद धेरै त छैन, अलिकति भएका घारहरूमा म निकाल्दैछु र अरू घारको अवस्था के छ म आज हेर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। घर यो हामीले अस्ति आएको बेलामा फाँडफुँड पारेका थियौँ, आँगनको झार गोरेको हुनाले अहिले यस्तो छ्याङ्ग भएको छ। यो सबै किवीहरूको भयो जाल। यो पछाडि यो ठाउँ चाहिँ पुरै फुलै फुल हुने ठाउँ हो, अहिले यस्तो छ। यो भएका मौरी फुलहरू पनि एउटा दुइटा मौरी अझ पनि उडिरहेछन्। एकदम यो पानी नपाएर चाहिँ यो फुल देख्न सक्नुहुन्छ, एकदम यस्तो यो डिस्कलर भएको छ, यसको कलर खास यस्तो होइन। मौरी र पनि घुमिरहेछन् एउटा दुइटा। हामीले अस्ति यो घरमा हेर्दा केही मह देखिएको थियो। म आज यही घर खोल्दैछु। पुरानो कुराले यो तल्लोमा भने यो सबै छाउरा हुन्। यहाँ पनि केही छाउरा देखिन्छ नि, यहाँ अलिकति मह रहेछ, यो बिचमा कुट छ। यो यिनी मौरी चाहिँ आफै आएर बसेका मौरी हुन्। हामीले यसमा यो घरमा चाहिँ फुल थियो र यसमा एक घार छोडेर गएका थियौँ। यसमा भने आफै आएर बसेका मौरी हुन्। यति धेरै मह बनाएका छन् अहिले हेर्नुहोस्। हामीले चाहिँ फ्रेम यहीँ राखिदिएका थियौँ, यहाँको फ्रेम निकालेर अर्को घरमा सेट गरेर चाहिँ यसमा फेरि हामीले खाली फ्रेम लिएर राखेपछि चाहिँ अहिले यति धेरै मह बनाएको यो सबै मह हेर्नु त कस्तो मजाले टालेको छ कि। म यसलाई बिस्तारै निकाल्नेछु, सबै भित्रको अरू फेरि पनि हेर्नेछु। बाहिर एकदम घाम लागेको छ, यति बेला दिउँसोको लगभग 12:30 बजेको छ। माथि पनि यस्तरी टालेको छ। यता पनि देख्न सक्नुहुन्छ, एकदम यस्तरी टालेको छ सबै। हामीले अघिल्लो फेरमा बिचबाट आफै काठ राखेका थियौँ, त्यति सजिलो थियो। यसमा भने यो तार भएको छ, यहाँबाट तार देख्न सक्नुहुन्छ। अब यदि यसमा हामीले यहाँबाट काठ राखिदिएको भए हेर्नु त माथिको यो मह मात्र सबै निकाल्न पाइन्थ्यो भने अब चाहिँ यसमा मह निकाल्नको लागि अलिकति गाह्रो छ। हामीले यो भागको थोरै, यो भागको थोरै निकाल्छौँ, बाँकी बिचको चाहिँ यो अडिनालाई पनि छोड्नुपर्ने हुन्छ, किनकि अब यहाँ यो छाउराहरू छन्, यी छाउराहरू पनि मास्ने कुरो भएन। हामीले थोरै यताको र यताको मात्र निकाल्छौँ, योभन्दा भित्रको झन् यहाँ हेर्नुहोस् त्यो तलैसम्म यसरी छाउराहरू लगाएको छ। हामीले रानी कोष देख्यौँ भने चाहिँ हामीले रानी कोषलाई यो घारमा सिफ्ट गर्न सक्छौँ। त्यो हुनाले मैले यो घार पनि खुल्ला राखेको छु। अब हेर्दै जाऊँ भित्रसम्म के छ अवस्था। हेर्नुहोस् यता पनि पुरा यस्तो मह भरिएको छ, मौरीहरू। यो माथिकोमा यसरी महहरू कुट भरेका छन् भने यसमा यो मैले हाफ थियो, हामीले जुन उपल्लो सुपरको हो, सुपरको राख्दा पनि यहाँदेखि हेर्नुहोस् न यो दुईटामा चाहिँ एकदम मह नै भरेको छ। यो ठाउँ तल यति खाली भए पछाडि चाहिँ यो मौरीले यहाँबाट फेरि यो तल अलग्गै लगाएर यो पुछारकोमा सबै छाउरा छन्, यो पुरै यो टालिएका पनि भित्र छाउरा हुन् र यहाँ सेता केही देख्न सक्नुहुन्छ भने यो माथि यसरी मह बनाएर राखेको छ।
सेरेना मौरी हुन्। कतै रानी छ कि कोष, रानी कोष त कतै पनि देखिएन, रानी पनि देखिएको छैन। यो चाहिँ हाम्रो सेरेना मौरी हो। एकदम टोक्ने चान्स पनि धेरै हुन्छ र हामीले यसलाई चाहिँ पहिला हेरिराखेका छैनौँ, बिचमा लामो समयमा आउँदै हेर्दै गर्दाखेरि गरेका हुन्छौँ र एकैचोटि यसरी मह काट्दाखेरि चाहिँ सिधै आएर खोल्दाखेरि एकदम धेरै टोक्ने सम्भावना चाहिँ बढी हुन्छ। अहिलेसम्म त कुनै पनि मौरीले टोकेका छैनन्। हेरौँ अब अन्तिमसम्म, अब अरू घार पनि हेर्न पर्यो यो सँगै। त्यो भित्रको चाहिँ पुरानो पाना रहेछ, पुरै छाउरा छन्।
आहा, मह भनेको त हेर्नुहोस् न टक्कै च्याट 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 च्याट। यसरी हामीले फ्रेम भयो भने यति सजिलो हुन्छ कान्नको लागि। हामीले यो मह झिकेपछिको घारको अवस्था हो। यो घार हेर्दैछौँ। हामीले अस्ति खोल्दा एकदम त्यस्तो थियो भने आज पुरै त्यो छाउरा बनाएर तलको भाग सबै टालिसकेछ।
यसरी हामीले यो भित्ते घारमा पनि फ्रेमहरू राख्यौँ भने यति सजिलो हुन्छ हामीले मह काट्न, जुन हामीले तपाईहरुलाई अघि पनि देखायो मह काटेर त्यति सजिलो त्यो काठको फ्रेम राख्दा त एकदम सजिलो भयो।
बाहिरको निकालेर भित्र के छ।
बिचबाट काठको पार्टिसन गर्दाखेरि बिचबाट जुन त्यो तार राखेको ठाउँमा काठ राख्दा मह निकाल्न सजिलो भयो भने यसरी खोपे घारमा चाहिँ हामीले फ्रेम सिस्टम बनायो भने हामीलाई झिक्न पनि सजिलो, मौरी झार्न सजिलो।
सजिलोको लागि चाहिँ भित्र चाहिँ मह रहेछ। मैले बाहिरको फ्रेम चाहिँ जस्ताको तस्तै टुक्क निकालेर यसमा लिएर यहाँ राखेको छु। अब म यसपछि यो भित्रको फ्रेम निकाल्छु। मह चाहिँ देखियो। यो चाहिँ हाम्रो पुरानो घर हो जहाँ हामीले मौरीहरू पाल्न सुरु गरेका थियौँ, जहाँबाट हामीले भिडियोहरू राखेर तपाईँहरूलाई एकदम धेरै भिडियोहरू बनाएर देखाइरहेका थियौँ। म आज त्यही ठाउँमा छु। बोलेन कि एकदम। यो हेर्नुहोस् त, तल छाउरा माथि मह। आहा, यो हामीले बाहिर यस्तो छ अवस्था। हामीले पहिला यहाँ फुलहरू हुन्थ्यो, सबै यस्तो छ भने जङ्गल छ, यस्तो घाम लागिरहेका छन्। भित्र मौरीहरूले यस्तो मह बनाएका छन्। हेर्नुहोस् त, यस्तो मह छ।
चाहिँ पुरा भित्रभित्र यस्तो खोपे खोपे भएर चाहिँ मौरी एकदम धेरै रहेछन् यसमा। यो एकदम यति बलियो जम्मा कि
हामीले यसरी यहाँबाट मह झिक्दाखेरि चाहिँ हामीले यो कुनैमा चाहिँ यो तार छ सबै, यो छाउराहरू एकदम रिक्स हुन्छ, माथिको मह निकाल्दा खस्ने सम्भावना हुन्छ। हामीले सकेसम्म चाहिँ छाउरालाई कुनै पनि नोक्सान पुर्याउँदैनौँ। यदि यसमा मौरी धेरै छन्, यो घार एकदम फुल छ भने हामीले अरू घारमा हेरेर जहाँ यो फ्रेम छ त्यो घारमा चाहिँ सके यो फ्रेमै लगिदिन्छौँ। यदि नभए यो काटेर चुट्यो भने हामीले फेरि त्यो घारको फ्रेममा लगेर सेट गरेर चाहिँ हामीले अर्को घारमा राख्छौँ। जस्तै यो छाउराहरू छ, हामीले यसलाई चाहिँ अब यदि कुनै घारमा मौरी कम छ भने यस्तै फ्रेम लगेर यो मिल्छ भने फ्रेम हामीले सिधै त्यही घारमा यो फ्रेमलाई सेट गर्छौँ।
हामीले यो घरबाट यति मह निकाल्यौँ, बाँकी फेरि यहीँ राखिदिएका छौँ। यो चाहिँ छाउरा भएको सबै छाउरा हा, यसलाई चाहिँ अर्को मौरी कम भएको घरमा लगेर सेट गरिदिनु। त्यहाँ राखिदिएपछि चाहिँ अब यहाँबाट भएका छाउरा निस्केपछि त्यो घरमा मौरी फेरि धेरै हुने भए। हाम्रो यो घरमा मौरी थोरै भएको हुनाले मैले त्यो छाउराको फ्रेमलाई चाहिँ यसरी अगाडिको चाहिँ मौरी एक फ्रेम निकालेर यसलाई फेरि यस्तरी यहाँ तलबाट यो पुरानो चाका हालेर अट्ठाएर यो घरमा राखेको छु। अब यसलाई अर्कोचोटि आएको बेला म खोलेर देखाउने छु के हुनेछ। अहिले यो साँझ पख अलिकति घाम अस्ताउने बेला भएर होला एकदम यस्तो यो राम्रोसँग अझ फुलहरू नफुलेको भए पनि मौरी यस्तरी एकदम घुमिरहेछन्। फुलले पानी नपाएर यो ओइलाएको छ अझ भन्दा पनि राम्रो यो जुन हुन पनि कलर हो त्यो कलर छैन, यसको डिस्कलर भएको छ। यो हाम्रो मौरी फुल देख्न सक्नुहुन्छ, मौरीहरू एकदम। हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गएर दिनु होला। आजको लागि भने यो भिडियो यति नै। फाइनल्ली आज दुईटा घारबाट यति मह निस्कियो। अब बाँकी रहेका 7वटा घार म फेरि तपाईहरुलाई अर्को दिन आएर अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै आजको यो भिडियोबाट म कमल पनि बिदा हुन्छु। नमस्ते, जय हनी हन्टिङ।